यूहन्ना 18 अध्याय। येशूको गिरफ्तारी। यी कुरा भनिसकेर येशू आफ्नो चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्नो चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहूदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्नो चेलाहरूसँग त्यहाँ धेरै जस्तो भेला हुनुहुन्थ्यो। तब बत्ती, राँको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहूदा त्यहाँ आयो। तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहूदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले भने, नासरतका येशूलाई। येशूले जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईँले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइन भनी उहाँले भन्नुभएको वचन पुरा होस् भनेर यो भयो। सिमोन पत्रुसले आफूसँग भएको तरबार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमाराको नाउँ माल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरबार म्यानमा हाल। के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? येशू हन्नास कहाँ लगिनु भएको। त्यसपछि सिपाहीहरूको दल, तिनीहरूका कप्तान र यहुदीहरूका पहरेदारहरूले येशूलाई पक्रे र उहाँलाई बाँधे। पहिले तिनीहरूले उहाँलाई हन्नास कहाँ लगे, जो त्यस सालका प्रधान पुजारी कैयाफाका ससुरा थिए। यी तिनै कैयाफा थिए जसले जनताको निम्ति एकजना मानिस मर्नमा नै कल्याण छ भनी यहुदीहरूलाई सल्लाह दिएका थिए। पत्रुसको पहिलो इन्कार। सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनारो थिए र येशूसँगै प्रधान पुजारीको आँगनमा पसे, तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले जो प्रधान पुजारीका चिनारो थिए, बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भनी, के तिमी पनि त्यस मानिसका चेलाहरूमध्ये एकजना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो, अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। येशूलाई प्रधान पुजारीको प्रश्न। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। येशूले तिनलाई जवाब दिनुभयो, मैले संसारलाई खुल्लम खुल्ला भनेको छु। मैले सधैँ सभाघरहरूमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्। मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देऊ, तर यदि मैले ठिकै भनेको हुँ भने मलाई किन हिर्काउँछौ? तब अन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफा कहाँ पठाए। पत्रुसको दोस्रो र तेस्रो इन्कार। सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना, जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिन र? तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। पिलातसको अघि येशू। तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो। बिटुलिएर निस्तार चाडको भोज खान पाउँदैनौ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्।
यसकारण तिनीहरू कहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईँ कहाँ सुम्पने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाओ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहुदीहरूले उनलाई भने, कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीलाई छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको सङ्केत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाब दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाब दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? येशूले जवाब दिनुभयो, मेरो राज्य संसारको होइन। मेरो राज्य संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर चिन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेट्टाउँदिनँ। निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ, त के तिमीहरू चाहन्छौ कि यहुदीहरूको राजालाई छोडिदिउँ? तर तिनीहरू फेरि यसो भन्दै कराए, यसलाई होइन, तर बारब्बालाई। बारब्बा चाहिँ डाकु थियो।